गएको चैत 15मा भएको तीनकुनेको हिंसात्मक प्रदर्शनमा संलग्न रहेको आरोपमा पक्राउ परेका रवीन्द्र मिश्र र दुर्गा प्रसाईलाई स्वास्थ्य उपचार गर्ने प्रबन्ध गर्न अदालतले आदेश दिएको छ। उनीहरूलाई थप 20 दिन हिरासतमा राख्न म्याद थप गरिदिन भन्दै जिल्ला अदालत काठमाडौँ पुगेको प्रहरीलाई अदालतले मिश्र र प्रसाईको स्वास्थ्यको विषयमा संवेदनशील हुन आदेश दिँदै 3 दिनको समय मात्रै दिएको छ। उनीहरूले हाजिरी जमानी छाडी पाऊ भन्दै निवेदनलाई समेत आधार बनाउँदै अदालतले थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको हो। म्याद थपको माग गर्दा प्रहरीले जाहेरी लिने र क्षतिको विवरण संकलन गर्ने काम बाँकी रहेको भनेको छ। अदालतले भने मिश्र समेतको बयान कार्य सम्पन्न भइसकेकोमा के कुन कागज प्रमाण संकलन गर्न बाँकी रहेकाले थप म्याद माग गर्नु परेको हो भन्ने कुरा म्याद थप पत्रमा निश्चयात्मक रूपमा उल्लेख गर्न सकेको नदेखिएको भनेको छ। यस्तो अवस्थामा थप गरिएको 3 दिन म्यादमा बयान लिन बाँकीको बयान लिने र प्रतिवेदन अनुसारको कसुरमा संलग्नता देखिने कुन प्रमाण संलग्न गर्न बाँकी हो त्यसको स्पष्ट विवरण सहित म्याद थपको माग गर्ने गरी 3 दिन म्याद दिएको भनिएको छ। प्रसाईले आफू क्यान्सर रोगबाट ग्रसित रहेको, हरेक दिन क्यान्सर रोगको उपचार भइरहेको, हरेक दिन चिकित्सकको निगरानीमा रहनुपर्ने र जीवन रक्षाका लागि चिकित्सकको निगरानीमा रहेर औषधि सेवन गर्नुपर्ने भन्दै हाजिरी जमानतमा छाड्न माग गरेका थिए। मिश्रलाई समेत यसअघि आवश्यक स्वास्थ्य जाँच र चिकित्सकको सिफारिस अनुसार उपचारको प्रबन्ध गराउने गरी आदेश भएको भन्दै अदालतले त्यसको प्रबन्ध गराउन भनेको छ। साथै प्रसाईको बयान सम्पन्न गरेर दुवैजनाको स्वास्थ्य समस्याको गम्भीरतालाई विचार गरेर कसुरमा संलग्नता पुष्टि गर्ने थप प्रमाण संकलन गर्ने कार्य बाँकी नरहेको अवस्थामा हाजिरी जमानीमा छाड्न वा तारिखमा राख्न सक्ने बारे अनुसन्धान अधिकारी र सरकारी वकिल कार्यालयलाई जानकारी गराउन भन्ने आदेश भएको छ। तीनकुनेको घटनापछि फरार रहेका प्रसाईलाई प्रहरीले भारतको आसामबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो भने राप्रपा नेता मिश्रलाई 15 चैतमा काठमाडौँबाटै पक्राउ गरिएको थियो। मिश्रसँगै पक्राउ परेका राप्रपाका महामन्त्री धवल शमशेर जवरालाई भने प्रहरीले हाजिरी जमानीमा छाडिसकेको छ। क्यान्सर पीडित धवल उपचारका लागि भारत जानेछन्। प्रहरीले प्रतिवादीहरूमध्ये धवल शमशेर जवरा, रवीन्द्र मिश्र, कुमार बस्नेत, विष्णु पराजुली, दीपक खड्का, प्रेम थापा मगर, भानुभक्त पौडेल, तारानाथ बोहरा, दानबहादुर नेउपाने, गोपीकृष्ण खड्का, रामकुमार धिमाल, सन्तोष चौधरी, पुष्कर खतिवड़ा, मुनिन्द्र राज भण्डारी, गोपाल मल्ल, हरिहर चौलागाईको बयान कार्य सम्पन्न गरेको छ। यस्तै प्रतिवादी बनाइएका मध्येका विष्णु भन्ने विष्णु जङ बस्नेत, अनिल कुमार थापा, दुर्गा प्रसाई, सन्तोष सिलवाल, राजावादी, ओम प्रसाद लुइटेल, तेजन रायमाझी, पशुपति खड्का, देवी प्रसाद संग्रौलाको बयान कार्य सम्पन्न हुन बाँकी रहेको जनाइएको छ। मिश्रलाई राज्य विरुद्धको अपराध र संगठित अपराधको कसुरमा अनुसन्धान गर्न चौथो पटक प्रहरीले 20 दिनको म्याद थपको लागि माग गरेको थियो। हिजो मात्रै राजावादी प्रदर्शनका निम्ति विभिन्न स्थानबाट अराजक जत्था भेला पारेको आरोपमा काभ्रेका मिनोज थापालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले उनलाई नियन्त्रणमा लिएको हो। उनीलाई राज्य विरुद्धको कसुर सम्बन्धी मुद्दामा पक्राउ पुर्जी जारी भएको हो। 40 वर्षीय थापा धुलीखेल बस पार्कमा मोबाइल पसल चलाउँछन्। त्यस्तै सोही प्रदर्शनपछि उत्पन्न अनियन्त्रित स्थितिको फाइदा उठाउँदै लुटपाटमा संलग्न 29 जना भने हाजिरी जमानीमा छुटेका छन्। चैत 15 को प्रदर्शनका क्रममा कोटेश्वर स्थित भाटभटेनी सुपर स्टोरबाट मदिरा, फलफूल, लत्ता कपडा लुटपाट गर्ने सबैलाई हाजिरी जमानीमा छोडिएको जिल्ला प्रहरी काठमाडौँका प्रवक्ता एसपी अपिल राज बोहराले बताए। उनीहरूलाई आपराधिक उपद्रव मुद्दामा म्याद थप गरिएको थियो, तर कसैले पनि नियतवश लुटपाट गरेको नभई लहडबाजीमा त्यस्तो कार्यमा संलग्न भएको भेटिएका कारण सरकारी वकिलको रायका आधारमा मुद्दा नचलाई छोडिएको हो। सोही घटनालाई उत्तेजक बनाउन भूमिका खेलेका राप्रपा महामन्त्री धवल शमशेर राणा पनि हाजिरी जमानीमा पर्ने 29 जनाको सूचीमा छन्, तर उनका विरुद्ध दायर राज्य विरुद्धको मुद्दा फिर्ता भएको छैन।